आज 2081 भदौ 22 अर्थात् समग्रमा 21औं अनि सङ्घीय परिकल्पना अनुरूपको संविधान जारी भएपछिको 9औं निजामति सेवा दिवस। संविधान जारी भएको लगभग एक दशकपछिको निजामति सेवा दिवस, तर पहिलोपटक 2075 सालमा दर्ता भएको सत्ता सञ्चालनको आधार स्तम्भ मानिने निजामति सेवा सम्बन्धी विधेयक फिर्ता फेरि प्रस्तुत अनि अझै छलफलकै क्रममा रहेको छ। सुरुवातमा 2075 सालमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा लामो समय अड्केर प्रतिनिधि सभाको पूर्ण बैठकमा पेश भएपछि अन्त्यमा सरकारले विधेयक फिर्ता लिएको थियो। 2080 चैत 21 गते सङ्घीय निजामति सेवा सम्बन्धी विधेयक दोस्रो पटक प्रतिनिधि सभामा प्रस्तुत भयो। सधैँ आज निजामति सेवा दिवसको कार्यक्रममा सहभागी हुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले निजामति सेवा ऐन चाँडै संसदबाट पारित गर्ने प्रतिबद्धता जनाउनुभयो।
हामी अब निजामति सेवा ऐनलाई ऐनको रूप दिन्छौँ, विधेयक पारित गरेर अगाडि बढ्छौँ। त्यो संसदमा पेश गरेको अलिक भयो होला, अलिक अगाडि नै गरियो होला, तर अब समय आयो भन्ठान्छु।
भद्रगोलमा निजामति प्रशासन। निजामति विधेयक नहुँदा प्रदेश सरकारले प्रदेश निजामति सेवा सम्बन्धी कानुन बनाउन पाएका छैनन्। स्थायी प्रशासन भनिएको निजामति प्रशासन समस्याहरूले ग्रस्त छ। संसदमा दर्ता भए पनि विधेयकमा फेरि अन्यलता देखिरहेको छ। राजनीतिक हस्तक्षेपको श्रृङ्खलाले निजामति प्रशासन भद्रगोलमा चलिरहेको र सेवा प्रवाहमा गम्भीर असर परेको लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली बताउनुहुन्छ।
अब काहीँ चाहिँ नि कर्मचारी थुप्रिएर बसिरहेको छ, काहीँ छैन। अब स्थानीय तहतिर गयो, हाम्रो त कर्मचारी नै छैन, काम गर्न सकिएन भन्ने एउटा ऊ छ, गुनासो छ। केन्द्रमा हेऱ्यो थुप्रिरहेको छ। केन्द्रले फेरि आफै प्रमुख प्रशासकीय अधिकृतहरू खटाउने भन्छ, किन गर्नु परेको हो थाहा छैन। त्यो छोडिदिएको भए पनि आफै म्यानेजमेन्ट गर्थे। अब त प्रदेश लोकसेवा आयोग छ, ती माग गर्थे, अब व्यवस्था भइसक्थ्यो। तर त्यो पनि केन्द्रले आफ्नो हेजिमोनी छोडेन, आफै खटाउन थाल्यो, जसको कारणले विभिन्न समस्याहरू आछ।
सबै सरकारले निजामति विधेयकलाई गिजोल्ने काम मात्र गरेको र संविधानले परिकल्पना गरेको संरचना अनुसार विधेयक आउन नसकेको पूर्व गृह सचिव गोविन्द कुसुम बताउनुहुन्छ।
निजामति सेवा ऐन भनेको सर्भिस डेलिभरी दिने वर्गको कानुन हो। निजामति कर्मचारी भनेको सरकारको सेवा उत्पादन र त्यसलाई वितरण गर्ने संयन्त्र हो। त्यो संयन्त्रको कानुन सङ्घीयताको उसमा ढलेकै छैन। यो एउटा साँच्चै भन्नुहुन्छ भनेदेखि राजनीतिक नेताहरूले जति ओठेभक्ति देखाउँछन् सङ्घीयताप्रति, त्यो एउटा विद्रूप व्यङ्ग गरे जस्तो लाग्छ मलाई। किनभने कोही पनि सङ्घीयताप्रति जिम्मेवार छन् भन्ने कुरा देखिँदैन।
हाल संसदमा विचाराधीन रहेको विधेयकमा कर्मचारीको उमेर हद 60 वर्ष कायम गरिनेदेखि प्रदेश सक्षम नहुँदासम्म प्रदेश सचिवमा सङ्घकै वर्चस्व कायम रहने व्यवस्था गरिएको छ। अन्तरपालिका सरुवा प्रदेशले गर्ने र अन्तरप्रदेश सरुवा सङ्घले गर्ने व्यवस्था विधेयकमा छ। अन्तरतह प्रतिस्पर्धा मार्फत प्रदेश र स्थानीय तहका कर्मचारी सङ्घमा आउन पाउने अवसर विधेयकले दिएको छ। तर सरकारले शक्तिलाई केन्द्रमै राख्न खोज्ने, कर्मचारी सङ्घीय सरकार मातहत नै बस्न पाए हुन्थ्यो भन्ने अनि सङ्घीयताको मर्म अनुसार अत्यावश्यक र प्रदेश तथा स्थानीय तहलाई अधिकार प्रत्यार्जन गर्न बनेका विधेयकहरू वर्षौंसम्म संसदमै अड्किँदा सङ्घीयता मात्र ओझेलमा परेको छैन, सार्वजनिक सेवा प्रवाहमा समेत गम्भीर असर परिरहेको छ। किरण पौडेलको रिपोर्ट।